ब्रस लिन्छु यसमा सेट गर्नलाई। सेट गर्नुभन्दा अगाडि हजुरले यस्तो क्रिज लाइन्सहरूमा यो बसेको छ कि छैन कन्सिलर भनेर चेक गरेर छ भने त्यसलाई ब्लेन्ड गरेर अनि बल्ल सेट गर्ने। हल्का, एकदमै हल्कासँगले प्रेस गरेर सेट गर्नु।
प्रोसेसहरू लेख्दै गरौँ है। एक्सट्रिम डार्कलाई भन्छ नि, त्यहाँसम्म पनि अलिक भन्छ।
सो मैले उहाँको आई मेकअपको लागि चाहिँ सेट गरिसकेपछि फर्स्टमा यो कुनै पनि एउटा ट्रान्जिसन सेड लिएर all over the crease line, क्रिजभरि मैले यसरी राखेर हल्का स्मुथ गरिदिन्छु।
म्याम, कसैको हुन्छ नि अब निधार चाहिँ एकदमै कालो हुन्छ नि, यति मात्रै घामले डढेर, अनि त्यस्तोलाई चाहिँ यहाँ कलर करेक्टर गर्नुपर्छ हो?
त्यस्तै केसमा पनि ब्राउ कन्सिल गर्दा यहाँ चाहिँ निलो देखिदिन्छ क्या। सो त्यस्तो हुन्छ नि त कतिको कलर करेक्सन गर्नुपर्छ।
त्यहाँदेखि फेरि यहाँ स्किन सुट हुने यहाँ पनि मिल्दैन नि त नि फाउन्डेसन त्यसो।
सो कसरी ब्लेन्ड भइरहेछ पनि हेर्नुहोस् है त्यहाँ, कुन पार्टमा कलर प्लेस भएको छ र कसरी ब्लेन्ड भएको छ।
मैले फर्स्टमा प्लेस गर्दाखेरि कहिले पनि अगाडि इनर कर्नरमा लगेर धेरै कलर राख्दिनँ, किनभने इनर कर्नर हाम्रो खासै त्यो एकदमै डार्क देखिँदैन नि त, मेकअप गर्दा देखाउँदैन नि त्यस्तो। मैले यति कलरलाई नै यसरी ब्लेन्ड गर्दैछु यहीँ भएको कलरलाई।
अलिकति उता फर्काइदिनु न।
हेर्नु है, बिस्तारै इन्टेन्सिटी बढाउँदै जानु, एकैचोटि नराख्नु ल, ब्लेन्ड गर्न गाह्रो हुन्छ। कतिको इन्टेन्सिटी चाहिन्छ आफूलाई। अनि यसरी कलर राख्दा पनि हजुरले सेपिङ चाहिँ याद गर्नुपर्छ। यसरी ड्याङ ड्याङ बक्स जसरी राख्नु मिल्दैन। फर्स्टमा मैले कलर राख्दै मात्रै छु अहिले।